तपाईहरु सबैले मत त मलाई दिनुहुन्छ, मलाई थाहा छ तपाईहरुले माया गर्नुहुन्छ, पहिला पनि गर्नुभयो, तर अलिकति छरछिमेकीहरूलाई पनि कन्भिन्स गरिदिनु भयो र अलिकति मत बढाइदिनु भयो र पहिला 3 नम्बर बनाइहाल्नुभयो, अब 1 नम्बरमा पुर्याइदिनु भयो भने त्यो 1 नम्बरबाट आएको, गाउँबाट आएको एउटा सुकुम्बासीको छोरो देशकै सबभन्दा बढी मत प्राप्त गरेर काठमाडौँको रोस्टमा बोलेर उभिएर मैले बोल्ने त्यो सुअवसर प्राप्त गरेँ भने तपाईहरुका पक्षमा अझ नियमहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा अझ तपाईहरुको आवाज तपाईहरुको प्रतिनिधिको रूपमा मैले बुलन्द हिसाबले राख्न सक्थेँ, त्यसको ओज अझ बढी हुन सक्थ्यो भन्ने अहिलेको मेरो अपेक्षा हो। भोट त दिनुहुन्छ, चुनाव त हामी जित्छौँ, हरेक ठाउँमा यस्तै छ। भोट जनताले दिने हो, बाक्सा चेन्ज हुने होइन के अरे, होइन? अब बाक्सा खोल्दा तपाईँहरूले दिने भोट त हो नि, उयो पर्खिनु त पर्ने हो, फागुन 21मा पर्खिनु पर्ने हो, मत तपाईँहरूले हाल्ने हो। अब गर्ने मान्छे नेपाली नै हुन्छन्, अमेरिकन हुँदैनन्, चाइनिज हुँदैनन्, होइन? हो कि त? अरबतिर कोही आउँदैनन्, अनि त्यहाँ गन्दा हाम्रा मान्छे पनि हुन्छन्, होइन? अब बदलिएको काङ्ग्रेस, युवा काङ्ग्रेस, जोस जाँगरसहित बीपी कोइरालाले परिकल्पना गर्नुभएको काङ्ग्रेस, त्यस्तै होइन, र समावेशी काङ्ग्रेस, लोकतान्त्रिक काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेसलाई तपाईँहरूले मत दिएर पठाइदिनु भयो भने यसरी नै हाँसी हाँसिकन कुनै सुरक्षा गार्ड नराखिकन तपाईँहरूका बिचमा सदा सर्वदा फेरि आउने हामीले सुअवसर प्राप्त गर्थ्यौँ। त्यस कारण अहिले तपाईँहरूले दिने मत यति मूल्यवान चिज छ, त्यो मूल्यवान चिजलाई तपाईँहरूले कन्फ्युज नभइकन बीपी कोइरालाहरूले वर्षौँसम्म जेल बसेर, गिर्जाहरूले वर्षौँसम्म जेल बसेर, गणेश मान्जीहरूले, सुवर्ण शमशेरहरूले 16-16 हजार बिघा जग्गा होइन राणाहरूले, पञ्चायतले तपाईँको चाहिँ सर्वस्व हरण गरेर खाइदिँदाखेरि पनि विचलित नभइकन जोगाएको काङ्ग्रेस, जोगाएको रुख, अब यसलाई मलजल गरिदिने, जोगाइदिने जिम्मा र दायित्व समेत तपाईँहरूको हातमा छोड्दै फेरि फेरि तपाईँहरूका बिचमा फेरि चुनाव अब जितेर अनि त्यस पछाडि फेरि तपाईँहरूका बिचमा अनवरत रूपमा काम गर्ने प्रतिबद्धतासहित अब त मैले सोचेको छु, तपाईँहरूले धेर माया गरेपछि के भयो भने मन पग्लिन थाल्यो क्या। अस्ति नै त टोयलेट बाथरुम एट्याच भएको मात्रै क्याबिन राखेको थिएँ, यसपालि चुनाव जितेर गएपछि अलिकति टाइम चाहिँ लाग्छ मलाई, 6 महिना जति। अब म तपाईँहरू जाँदाखेरि होटलमा सुते जस्तै त्यो क्याबिनलाई रिनोभेट गरेर अस्पताल जानु नपरोस्, भगवान्को मन्दिरमा छौँ त्यही भने जानु परेछ भने फ्रेस बनाएर होटलमा सुते जस्तै डिलक्स क्याबिनमा सुतेर आउने व्यवस्था मिलाउँछु।